यस्तै छ झोले जिन्दगी। अरे
यसो खेततिर हेर्न आएको, शीतल तापिरहेको, कोही इष्टमित्र भेट्छ, बातचित गर्ने, बस्ने, खाने।
अब यस्तो सर्ने चट्ट झ्याम झ्याम फास्ट खरौती उसको रूपको करौतीले। यसलाई चाहिँ भर लगिहाल्नुपर्छ।
Subscribe to my channel.
Hello नमस्ते स्याजालो झोरले, म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा सबैजनालाई स्वागत छ। आज भने एन्डी लाहुरे डोको बोकेर कता जान लागेको हो कुन्नी भन्ने कुरो एकछिनमा थाहा हुन्छ। घाम जोडतोडले लागेछ, कालो मान्छे झन् टल्कियो घाममा। सो अब भने डोकोमा खाजा भुजा लिएर अब म लागेँ खेततिर। खेतमा धान कटिङ हुँदैछ। अब हिजोको पनि हेर्नुभयो, हिजो खेतला कम्ती थियो, आज चाहिँ 8-9 जना खेताला हुनुहुन्छ, उहाँहरूको लागि खाजा लिएर जाँदैछु। अब म लागेँ, बाटो अप्ठ्यारो छ, सो बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। त फेरि अब म लाग्छु र त्यहाँ के के हुँदैछ, कस्तो कस्तो हुँदैछ त्यो चिजहरू पनि सबै तपाईँलाई देखाउनेछु। ल हेर्नुहोस् त कस्तो सुहाएको, कति सुहाएको, कति सुहाएको, डोको नाम्लो बोक्दा कति सुहाएको, मलाई कति सुहाएको। ए च्याट। ल हजुर, एन्डी गुरुङ हिँड्यो खेततिर खाजा लिएर। अब ल हेर्नुहोस् त, लसुन खेती भइरहेछ यहाँ। बाटो यस्तो छ, ट्याक ट्याक ट्याक। उता अलिक सर्टकट जानुहुन्थ्यो, अलि अप्ठ्यारो छ, त्यही भएर यो लङ कट हिँडिरहेको छु म। यस्तो हुन्छ जिन्दगी, यस्तै छ झोले जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ झोले जिन्दगी। उडिजा पुतली। ल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् कोदोको डुङ्गुर। यो कोदोको डुङ्गुर यो ढेँडो खानालाई र नारेपाको लागि एकदमै गजब। यो ड्युटी अबि अबि मलाई डर लाग्यो नि तिमीलाई देखेर, आमै मलाई टोक्ने हो। अरे अरे बाफ्रे, म डराउँदिनँ तँलाई देखेर, किनकि तँलाई त्यति ठुलो चेनले हामीले बाँधेर राखेको छु। Okay bye bye. ल हिँडे। मलाई देखेर हिजो त केही नि भनेको थिइनस्, आज किन रिसाछस् केटा? ल मलाई देखेर डगी पनि रिसायो। सो केही छैन, उसको ड्युटी हो। यता कोदो टिप्ने खेताला रहेछन् यता फेरि।
ल खाजा खान आउनुहोस् है। सबै कोदो सबै सुत्या छ, गाह्रो छ। ल आउनुहोस् है तल खाजा खानालाई कमलबोटेतिर। ल हजुर, खाजा खान मन छ भने तलतिर आउनु होला खेतमा। यो खेतवालाको लागि हो, बारीवालाको लागि होइन भन्न चाहन्छु। यो तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको फुल राखेँ मैले भने यो तगारो भन्ने चाहिँ राइट। अहिले म लाकुरी चौतारामा आइपुगेँ। लाकुरी चौतारामा फेरि जहिले पनि हाम्रो बाजेसँग भेट हुन्छ मेरो। पहिला पहिला पनि बाजेको मैले यहाँ इन्टरभ्यू लिएको याद छ होला तपाईँहरूलाई। आज पनि ठ्याक्कै यहाँनिर फेरि बाजे चाहिँ यहाँ अक्सिजन, पिपलको रुखमा अक्सिजन पाइन्छ भनेर सधैँ यहाँ आउनुहुन्छ। नमस्कार मेरो बाजे, खाजा लिएर
नमस्कार। कहाँको छ त ल बेसी?
तपाईँ चाहिँ यहाँ शीतल ताप्न आउनुभएको कि हो?
यसो खेततिर हेर्न आएको, शीतल तापिरहेको, कोही इष्टमित्र भेट्छ, बातचित गर्ने, बस्ने, खाने,
तपाईँसँग त मेरो यहाँ सहिले भेट हुन्छ, त्यही भएर भने नि। पहिला नि हामी दुईजना यहाँ बसेर गफ गरेको एक दिन होइन र?
गफ गऱ्यौ।
ल तलतिर कटिङ चलिरहेछ, यता भने हाम्रो बाजे यहाँनिर शीतल ताप्दै हुनुहुन्छ। यो चौतारा एकदमै गजबको शीतल हुने चौतारा। अब जाडोमा त गाह्रो छ यहाँ, जाडोमा त शीतल ताप्नु पनि जाडो जाडो पनि भइसकेको छ अहिले चाहिँ। सो आज पनि भेटेँ बाजेलाई, धन्यवाद छ बाजेलाई। अनि धान कटिङ भइरहेछ तलतिर, यहाँ पनि कटिङ भइरहेछ। अनि हाम्रो चाहिँ यहाँनिर भइरहेछ। अब म खाजा लिएर त्यहाँ जानुपर्ने हुन्छ। सो त्यहाँ गएर अब मैले पनि धान काट्नुपर्ने हुन्छ। सबैजना बिजी अहिले धान काट्नुमा। गाउँमा कोही मान्छे छैन अहिले, सबै खेतमा। ओ तल पनि काटिरहेको छ, यहाँ काटिरहेको छ, यहाँबाट देखेको जति यस्तै हो। अब हाम्रो यहाँ कटिङ भइरहेछ। लगभग लगभग अब सकिने सकिनै लाग्छ, एकदम जोडतोडले कटिङ भइरहेछ। ल यता यता खराब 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 गरेर सुन्नुभएको छ होला नि, कस्तो गजबले काट्यो, कस्तो फास्ट काट्दो यिनीहरूले, पुरा फाँटै आज सकिनेवाला छ। अब यता चाहिँ अझै छ बाँकी, योहरू यो एकदमै धानभन्दा नि घाँस धेरै भएर काट्न चाहिँ निकै गाह्रो भइरहेछ। जुङ्गे बाजे त्यहाँ बिचमा बसेर गफ लाउँदै धान कटिङ गर्दै हुनुहुन्छ। ल यतातिर मेरो नम्बरी पनि आज यहाँनिर नम्बरीलाई सहयोग गर्न आउनु भएको छ भनेपछि यस्तो छ। आज सक्यो भने चाहिँ यसो अलिकति टाउको हलुङ्गो हुन्छ, सकेन भने चाहिँ बिजोग हुन्छ। त्यही भएर सबैजना सक्ने भनेर नै एकदम गजबसँग कम्मर कसेर काट्दै हुनुहुन्छ। पारी हिमाल गजबले देखिरहेछ। ल हेर्नुहोस्, यो हो अन्नपूर्ण, यताको माछापुच्छ्रे।
चाहिँ धेरै नै कटिङ भइसकेको छ। हिजो त जम्मा दुईवटा तिनवटा गरम मात्रै काट्यौँ, आज हुँदैछ। अब म पनि काट्न सुरु गर्नुपर्छ, जाने पनि नजाने पनि। राइट, ल ल गाइस, अब यसरी हो काट्ने चाहिँ, झ्याम झ्याम। यो गरममा चाहिँ अलिक पानी पाएको भएर त्यति साह्रो झार छैन रहेछ, तलतिर त बिजोग छ, मान्छे हराउने झाडी
Ajay Gurung.
यसरी। ल अब खाजा खाने बेला पनि हुन आँट्यो। यसरी भन्दा अझै यसरी बसेर यसरी काट्न मजा आउँदो रहेछ हौ। भुँडी ठुलो भएको मान्छेलाई त सानो टुल लिएर आयो भने मजा आउने रहेछ, टुल ल्याइएन। अब यस्तो सर्ने काट झ्याम झ्याम फास्ट, जसरी हो नि काटेको हुनु पऱ्यो होइन, स्याट स्याट यो। ल
Jay Gurung. Ajay Gurung.
Hello हजुर, नमस्कार, राम राम।
नमस्कार एमडी भाइ, कता हो यार खोइ?
अब यहाँनिर तपाईँलाई यो आधा चाहिँ होचो धान, आधा चाहिँ अग्लो धान पनि देख्नुभयो होला नि, हेर्नु त। यो चाहिँ उतापट्टिको चाहिँ अनाती, अनाती भन्छ त्यो लट्टेहरू खाने, अनि खट्टे भुजा जस्तो त्यो फुल्लिनेवाला त्यो यो अनाती। यो चाहिँ यो उतापट्टि पनि छ। यो चाहिँ जति पुग्यो त्यति त्यति, त्यही भएर आधा। ल कस्तो लाग्यो कटिङ कमेन्ट गर्नु ल। खत्रै फास्ट काट्ने मान्छे हो म त। झ्याट भुँडी ठुलो भएपछि चाहिँ जे काम गर्न पनि गाह्रो आउँदो रहेछ। या थाक्यो थाक्यो। हेर्नुहोस् है, करौती, उसको रूपको करौतीले, उसको रूपको करौती थाक्यो। मैले कति काटेँ भन्दाखेरि चाहिँ चट्ट काटेको चाहिँ यो हतियारले हो। सो काटियो। पसिना पसिना पनि भएको छ। तर भुँडी ठुलो भएर गाह्रो हुँदो रहेछ, काट्न त मजा आउँछ। ल खाजा खाँदैछ सबैजना है।
पहिला मासु भात खाएको भिडियो गर्नु पर्दैन।
थाल खाली भएपछि त भिडियो नगरे हो नि।
थाल खाली भएपछि अनि के खायो, थाल मात्रै देखायो।
खाजा भुजा खाएर फेरि काम सुरु भइसकेको छ। अन्नपूर्ण हिमाल पनि देखिया छ, धान काट्ने दृश्य पनि देखिया छ। यस्तो मनोरम ठाउँ ल हेर्नुहोस् त। आहा, कति गजबको है। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल। आज चाहिँ सकिएला जस्तो छ, तर यो अनाती चाहिँ बाँकी रहला जस्तो छ। धान कटिङ अलिकति तल पनि छ अझै। ल ल गाइस, भ्यू हेर्नुहोस् त, view, wow, what a view यार। धानबारी रे, धानभन्दा झार झ्याडी भएर बसेको छ हेर्नुहोस् त। गाह्रो छ हौ किसान गरेर खानु पनि। ल हजुर, अब यहाँ अनाती धान झार्दैछु म। अब उही गाह्रो भयो मैले गाह्रो। यो चाहिँ अनाती धान, सिरमला खाने धान, लट्टे खाने धान हो। तर यसलाई चाहिँ पसिनै पसिना भयो। यसलाई चाहिँ पहिल्यै घर लगिहाल्नुपर्छ अनि भुटेर यसको मिठो स्वादिष्ट सिरमला बनाउने, एउटा फट्टे भुट्ने खाने। गाईमा पनि यो फट्टे खान साह्रै मजा आउँछ। अब मङ्सिर सुरु भयो हजुर। यस्तै हो गाउँघरको काम कारबाही। असार र मङ्सिरमा चाहिँ निकै दुःख पाउँछ गाउँघरमा बस्ने मान्छेले।
खुर्कीमा पनि भएको छैन भन्नु।
माना खानु मुरी उब्जाउनु हुन्छ असारमा चाहिँ। अब यो चाहिँ मुरी हामीले भित्राउँदैछौँ। एक मुरी जति चाहिँ अनाती लाने भयो।
यता पनि देखाउने हो कि देखाइदिनु। कस्तो देखाउनु।
यो
कस्तो राम्रो देखियो।
ओके, हामीले धान झाँटेर फर्क्यौँ। अनाती धान पसिना पसिना भयो, थाक्यो। काम गर्नु त जानेछु तर सक्दिनँ हौ, डटेर काम गर्न चाहिँ। धन्यवाद। ल अब यसलाई हामीले यहीँ केलाएर लाँदैछौँ।
यहीँ केलाएर लगेपछि चाहिँ घरमा लगेर केलाउनु पर्दैन। त्यस कारणले हाम्रो दिदी र बहिनीले यहाँनिर हाम्रो यो अनाथी चामल धानलाई केलाउँदै हुनुहुन्छ। चट्ट साफ भयो। अब यहीँ यसलाई लगेर सिधै सुकाउने, त्यहाँबाट मिलमा हालिदिने हो। ल हेर्नुहोस्, हिमाल ठ्याक्क अन्नपूर्ण हिमाल हेर्दै हामी काम गरिरहेको छौँ। आज चाहिँ अलिक हामीले छिटो, घाम एकदम गजबले लागिरहेछ। ल यस्तै हो, गाउँघरमा हामी सबै मिलिजुली काम गर्छौँ। माथि तलबाट ल्याएको दुई बोरी छ, अब यसमै थपथाप गरेर हामी घरतिर लाग्छौँ। हस्, फाइनल्ली हामीले धान काटिसक्यौँ र अब सबैजना आफ्नो आफ्नो बाटो पनि लागे। हो, म पनि लाग्नुपर्ने हुन्छ। आज एकदमै काम एकदमै गाह्रो थियो, घाँस बेसी थियो, त्यही भएर धेरै नै गाह्रो भयो। अझै पनि तल बाँकी रह्यो, अझै पनि सकिएको छैन। सो भोलि पनि आउनुपर्ने हुन्छ फेरि। भोलि अब अझै दुई तिनजना लाग्छ होला। राइट, अब चट्टै अब यहाँ यसलाई फेरि उठाउनु पर्ने पनि हुन्छ है, काटेर मात्रै नि हुँदैन, उठाउनु पर्ने हुन्छ धान चाहिँ। ल माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल कति देखाउनु है, घरिघरि देखाएको देखाइ। ल सो आजको यो एपिसोडबाट मिस्टर एन्डी बिदा चाहन्छ। फेरि भेटौँला, फेरि रमाइलो गरौँला। धन्यवाद, लभ you all.